जङ्क फुडले यति धेरै इम्प्याक्ट पुर्याउँछ होइन। अब कस्तो इम्प्याक्ट पुर्याउँछ भने जुन हाम्रो कार्बोनेटेड ड्रिङ्क्सहरू खान्छ नि, बेभरेजहरू होइन, कोक फ्यान्टाहरू, त्यसमा त यति धेरै एडिटिभ स्विटनेसहरू हुन्छ होइन, एसिडिक हुन्छ, त्यसले हाम्रो इनामेललाई त खियाउने काम गर्छ, इरोड गराउँछ।
हो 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 हो।
सबभन्दा सुरुमा त हामीले घरबाट नै आफै नै अवेर हुनु पऱ्यो, घरबाटै होइन। घरबाटै अवेर भएन भने त क्लिनिकसम्म जाने त मौकै आउँदैन होइन।
हो हो हो।
जस्तै अब हामीले बच्चालाई दिनमा दुईचोटि ब्रस गराउनै पर्यो, तर बच्चालाई चाहिँ लो फ्लोरिडेसन टुथपेस्टमा, लो फ्लोरिडेटेड टुथपेस्टमा चाहिँ हामीले ब्रस गराउनु पर्यो, बिहान बेलुकै ब्रस गराउनु पर्यो विथ प्रपर सुपरभिजन है। अनि उसलाई चाहिँ खाना खाइसकेपछि माउथ रिन्स गर्नुपर्छ भन्ने कुराहरू सिकाउनु पर्यो। यो आर्टिफिसियल फुडहरू, स्विटनेसहरूबाट चाहिँ अलिकति टाढै राख्नु पर्यो। कहिलेकाहीँ ओकेजनली it's okay होइन, तर रेगुलर बेसिसमा त राम्रो हुँदैन।
ओके।
तपाईँको इनकेस एकदम हेल्दी माउथ छ होइन, थाहा हुन्छ नि त आफूलाई पनि होइन, केही पनि छैन भने त 1 इयरमा गए पनि फरक पर्दैन। खास चाहिँ हामी एभ्री 6 मन्थमा भिजिट गरौँ भन्छौँ, 6 मन्थमा भिजिट नै गर्नु डेन्टिस्टलाई भन्छौँ। खास चाहिँ एभ्री 6 मन्थमा हो। तर यदि तपाईँ एकदम पेरियोडोन्टली कम्प्रोमाइज हुनुहुन्छ, पेरियोडोन्टली कम्प्रोमाइज हुन चाहिँ गम इन्फेक्सनहरू, दाँतहरू हल्लिने, एकदमै तपाईँको एकदम कम्प्रोमाइजै कन्डिसनमा पुगिसक्नु भएको छ, प्लस सिस्टमिक डिजिजहरू, डायबेटिकहरू, अरू पनि कारणहरूले तपाईँलाई ग्रसित पारिरहेको छ भने त्यस्तो केसमा चाहिँ एभ्री 3-3 मन्थ्समा जानु भनेर सल्लाह गर्छु।
नमस्कार अनि स्वागत छ श्रोता तथा दर्शक। Welcome to the program Alka All Cure, your ultimate guide to health and wellness. Program brought to you by Alka Hospital Private Limited, Jawalakhel, Lalitpur. ISO 9001 2015 certified hospital रूपमा कहलिएको अल्का अस्पताल प्राइभेट लिमिटेड, जावलाखेल, ललितपुरद्वारा प्रायोजित यो कार्यक्रम अल्का अल क्योर यहाँहरूले हरेक शनिबार साँझ 5 बजेदेखि 6 बजीसम्म सुन्दै आइरहनु भएको छ। मात्र रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँहरूले लाइभ हेर्न, सुन्न र प्रतिक्रिया दिन पनि सक्नुहुन्छ। जुन डाक्टरसँग आज हामी कुराकानी गरिरहेका छौँ, यहाँले फेसबुकमा हेरिरहनु भएको छ। उक्त डाक्टरसँग सम्बन्धित रहेर पनि यहाँहरूले विभिन्न प्रश्नहरू पनि राख्न सक्नुहुन्छ। र अवश्य पनि हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि गएर यहाँहरूले विभिन्न डाक्टरसँगको अन्तर्वार्ता इन्जोय गर्न सक्नुहुन्छ। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। र हामीलाई यहाँहरूले हाम्रो पात्रो एपबाट पनि संसारभरि सुन्न सक्नुहुन्छ भने हाम्रो विशेष गरेर टिकटक च्यानलमा गएर पनि रेडियो आहाको यहाँले इन्जोय गर्न सक्नुहुन्छ टिकटक लाइभ। र अफकोर्स त आज पनि कार्यक्रमका साथमा एकजना डाक्टरका साथमा उपस्थित भइसकेको छु। म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै हेल्दी एन्ड ह्याप्पी होस्ट, यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi. H for headphone, E for eloquence and M for microphone. त अवश्य पनि आज हामीसँग को हुनुहुन्छ भन्ने बारेमा मैले यहाँहरूलाई अवगत गराउनै पर्ने हुन्छ। आज हामीसँग मूलत उपस्थित हुनुभएको छ, हामीले प्रोमोज मार्फत पनि जानकारी दिइसकेका छौँ। आज हामीसँग कुराकानी गर्नको लागि अल्का अस्पताल जावलाखेल ललितपुरमा कार्यरत डेन्टल सर्जन डाक्टर अन्जु उप्रेती आज उपस्थित हुनुहुन्छ र उहाँलाई हामी पक्कै पनि कार्यक्रममा स्वागत त गर्छौँ। र डाक्टर अन्जु उप्रेतीको बारेमा कुराकानी जानकारी दिनुपर्दाखेरि मूलत उहाँ डेन्टल सर्जन त हुनुहुन्छ नै र मूलत उहाँलाई हामीले उपस्थित गराउनुको यो पनि अर्थ रहेको छ कि आज विशेष गरेर हामी कुराकानी गर्दैछौँ विश्व मुख स्वास्थ्य दिवस अथवा वर्ल्ड यो ओरल हेल्थ डेको बारेमा कुराकानी गर्दैछौँ र यो वर्ष 2026 को नारा रहेको छ खुसी मुख खुसी जीवन भन्ने। र यो अभियान सन् 2024 देखि 2026 सम्म सञ्चालन गरिएको 3 वर्षीय अभियानको अन्तिम चरण हो, जसले सबै उमेरका मानिसहरूलाई मुख स्वास्थ्य, समग्र स्वास्थ्य र जीवनको गुणस्तर बीचको गहिरो सम्बन्धलाई उजागर गर्ने गर्छ। 2026 का अभियानका मुख्य पक्षहरूमध्येमा उमेर वा स्थान जस्तोसुकै भए पनि स्वस्थ मुख हुनु जीवनलाई पूर्ण रूपमा आनन्दका साथमा जिउनको लागि अत्यन्तै आवश्यक हुन्छ भन्ने सन्देशमा जोड दिन्छ। र अर्को लक्ष्यको कुरा गर्ने हो भने मानिसहरूलाई राम्रो मुख स्वास्थ्य कायम राख्नको लागि आवश्यक ज्ञान, उपकरण र आत्मविश्वास प्रदान गरेर सशक्त बनाउनु पनि यसको लक्ष्य रहेको छ भने अर्को रिसोर्सेसको कुरा गर्ने हो भने श्रोता तथा दर्शक, अभियानमा टुथी नामक विभर पात्र, एउटा मस्कट, नयाँ अभियानका साथमा विभिन्न पोस्टरहरू, ह्यासट्यागहरू पनि समावेश गरिएका छन्। र एक्सन सम्बन्धी कुरा गर्ने हो भने मुख सम्बन्धी रोगहरूबाट बच्न सक्रिय पहल गर्न दैनिक रूपमा दाँत माझ्ने र दाँतको बिचमा सफा गर्ने धागो प्रयोग गर्ने, डेन्टल फ्लस प्रयोग गर्ने जस्ता कुराहरू रहेका छन्। र यसै सिलसिलामा कुराकानी गर्ने क्रममा म स्वागत गर्न चाहन्छु डाक्टर अन्जु उप्रेतीलाई। Doctor Anju Upreti, welcome to our show Alka All क्योरमा यहाँलाई स्वागत छ। नमस्ते।
नमस्ते, thank you for having me here.
Alright doctor, अब अर्को हप्ताको शुक्रबार होइन 20th मार्चमा हामी विश्व मुख स्वास्थ्य दिवस 2026 World Oral Health Day मनाउँदैछौँ होइन, जुन अब आउने चैत्र 6 गते शुक्रबार परेको छ होइन।
हजुर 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 हजुर
र यो वर्षको नारा इन्ट्रेस्टिङ छ। अब यो त अगाडिदेखिको वर्षको नारा हो, 2024देखि क्रमशः कन्टिन्यू भएको happy mouth is a happy life होइन भन्ने रहेको छ, खुसी मुख खुसी जीवन होइन।
हजुर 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 happy हजुर।
त यो नाराले दिन खोजेको मुख्य सन्देशलाई कसरी हेर्नु भएको छ र यससँगै मुख स्वास्थ्य दिवसको महत्त्वको बारेमा पनि जानकारी दिनुहोस् न। यसरी स्टार्ट गरौँ न।
मुख स्वास्थ्य दिवस मतलब अर्थात् वर्ल्ड ओरल हेल्थ डे चाहिँ हामी हरेक वर्ष 20 मार्चमा सेलिब्रेट गर्छौँ। यसको चाहिँ मेन मोटो भनेको नै कस्तो हुन्छ भने ग्लोबली यसलाई चाहिँ इन्करेज गर्ने, पिपुलहरूलाई चाहिँ ग्लोबल्ली अवेरनेस दिने, डेन्टल हाइजिन सम्बन्धी, डेन्टल अवेरनेस सम्बन्धी, डेन्टल हाइजिन कतिको इम्पोर्टेन्ट छ है, डेन्टल इन्टिग्रिटी मेन्टेन गर्नदेखि लिएर हरेक चिजको लागि कतिको इम्पोर्टेन्ट छ भन्ने चिजको लागि चाहिँ यसको मेन गोल र मेन फोकस र डेन्टल डिजिजहरूको प्रिभेन्सन र कन्ट्रोलको लागि यो डे चाहिँ खास त्यसैको लागि चाहिँ सेलिब्रेट गरिन्छ।
राइट राइट। अब धेरै मानिसहरू यो मुख स्वास्थ्य भन्ने कुरालाई नि केवल दाँतसँग जोडेर मात्रै हेर्ने गर्छन् क्या।
हजुर,
वास्तवमा समग्र हाम्रो यो मुख होइन, मुख स्वास्थ्य र यसको सम्बन्ध समग्र हाम्रो होल स्वास्थ्यसँग र शरीरसँग कस्तो रहन्छ?
डेन्टल स्वास्थ्य चाहिँ अब हाम्रो ओरल हेल्थलाई मात्रै मान्छेहरूले फोकस गर्छ। खास चाहिँ यो ओरल हेल्थ मात्रै नभएर फिजिकल्ली, मेन्टल र सोसियल वेलबिङसँग चाहिँ इक्वली इन्टररिलेटेड छ।
त्यही त।
फिजिकल्ली कसरी भन्न सक्छ भने जस्तै हाम्रो डेन्टल इन्फेक्सनहरूको थ्रुबाट हामीलाई धेरै सिस्टमिक डिजिजहरू लाग्न सक्छ। मेन्टली भन्नुहुन्छ भने जस्तै हामीलाई डेन्टल डिजिजहरू भयो, कतिको पेनफुल हुन्छ, यसको पेन थ्रेसोल्डहरू एकदम हाई हुन्छ।
हो नि,
मान्छेहरूले चाहिँ कस्तो दाँतको पेन भएपछि कस्तो राति राम्रोसँग सुत्न सकिरहेको हुँदैन होइन, राम्रोसँग सुत्न सकिरहेको हुँदैन।
त्यो त अब
उनीहरूको त्यो कोग्निटिभ उस नै थिङ्किङ नै ह्याम्पर गर्छ, इरिटेसन हुने होइन, एन्जाइटी हुने, स्ट्रेस हुने, त्यो भनेको त अब मेन्टल वेलबिङलाई पनि भयो।
थिङ्किङ भनौँ न, त्यो ह्याम्पर गर्छ। हो नि, हो नि।
सोसियली हेर्नुहुन्छ भने चाहिँ कस्तो हुन्छ भने हामीले मान्छेहरूसँग जब दाँतहरू एकदम नराम्रोसँग इम्पेयरमेन्टहरू भइरहेको छ, दाँतहरू टेढोमेढो भइरहेको छ, ब्याड ब्रिथहरू भइरहेको छ भने हामी सोसियलीबाट पनि हामी एकदम टाढा हुन्छौँ। हो कि होइन?
Right right right.
Social well-being मतलब सोसियल उसबाट पनि हामी एकदम आफूले आफूलाई टाढा बनाउँछौँ। त्यही भएर दाँत चाहिँ हाम्रो फिजिकल्ली हेल्थ, मेन्टल हेल्थ र सोसियल वेलबिङसँग चाहिँ एकदम एस्थेटिक रूपमा पनि एस्थेटिकली चाहिँ अब हाम्रो सोसियल वेलबिङमा पर्छ, किनभने मान्छेहरूले चाहिँ अगाडि गएर फेस गरेर नै बोल्न सक्दैन मान्छेहरूसँग।
अनि इक्वली एस्थेटिक रूपमा पनि यो होइन निकै महत्त्वपूर्ण छ है तपाईँको।
अब उनीहरूले आफूले आफूलाई सोसियल डिस्टेन्स बढाउँछ। त्यसो दाँतै भने कसरी मुस्कान आयो।
दाँतै भएन भने मुस्कान कहाँबाट रहेर होइन।
हजुर
राइट राइट। त्यसो भए तपाईँको विचारमा नि डाक्टर, तपाईँको विचारमा मुख सम्बन्धी समस्याले मुटु रोग, मधुमेह वा अन्य गम्भीर रोगलाई पनि असर गर्छ?
हजुर हजुर, यसको चाहिँ अब धेरै डिफ्रेन्ट साइन्टिफिकली अरू कारणहरू पनि छ। अब म चाहिँ पहिला सुरुमा मधुमेह अनि डायबिटिजको बारेमा भन्न गएँ।
Please please go on.
अब जस्तै यसले चाहिँ बाइडिरेक्सनल रोल खेल्छ। मधुमेहले चाहिँ कस्तो हुन्छ नि, हाम्रो जब ब्लड ग्लुकोज लेभल इलिभेट हुन्छ होइन, यसले चाहिँ हाम्रो माउथमा त अलरेडी ओरल ब्याक्टेरिया, ओरल फ्लोराहरू हुन्छ, त्यसले चाहिँ फ्युलको रूपमा काम गर्छ इन्फेक्सन हुनलाई, एउटा त्यो भयो होइन। अर्को चाहिँ कस्तो हुन्छ भने जब तपाईँको सलाइभामा अलरेडी ग्लुकोज कन्टेन्टहरू बेसी भयो भने, ग्लुकोज कन्टेन्टहरू बेसी भयो भने चाहिँ त्यो चाहिँ कस्तो हुन्छ नि, एउटा ब्याक्टेरिया र फङ्गल इन्फेक्सनको लागि फेसिलिटेट हुन्छ, ग्रोथ र्यालहरूमा इन्फेक्सनहरू ग्रोथ गराउनको लागि हेल्प गराउँछ, झन् ग्रोथ हुन थाल्छ।
सलाइभामा हो, त्यो र्यालमा।
त्यसले गर्दाखेरि हजुरले सुन्ने भएको होला, मतलब डायबेटिक भएको मान्छेहरूमा चाहिँ हिलिङ इम्पेयरमेन्ट भएको, चाँडै घाउहरू थाक्दैन, यिनीहरू इन्फेक्सन प्रोन हुन्छ, त्यही भएर हो। अर्को कस्तो हुन्छ भने डायबिटिज कन्डिसनमा चाहिँ तपाईँको मुख सुक्खा हुन्छ है, मुख सुक्खा हुन्छ। जब मुख सुक्खा हुन्छ, सलाइभाको काम के हो भने चाहिँ हाम्रो मुखमा भएको एसिडहरूलाई चाहिँ न्युट्रलाइज गर्ने हो।
हो।
जब मुख सुक्खा भएपछि जब सलाइभा नै हाम्रो रहेन, न्युट्रलाइज राम्रोसँग हुन सकेन एसिडहरूलाई राम्रोसँग भने चाहिँ के गर्छ, त्यसले इनामेलहरूलाई डिजोल्युसन गराउन थाल्छ, अल्टिमेटली के हुन थाल्छ है।
राइट।
अनि सुगरको पेसेन्टहरूमा चाहिँ अर्को के हुन्छ भने एकदम उनीहरू यति इन्फेक्सन प्रोन हुन्छ कि होइन, उनीहरूको चाहिँ कस्तो हुन्छ भने कोलाजन फाइबर्स ब्रेकडाउनहरू चाहिँ एकदम कन्टिन्युस हुन्छ, बोन लसहरू एकदम हुन्छ, गम इन्फेक्सन एकदम चाँडो हुन्छ, त्यही गरेर चाहिँ चाँडो बोन लसहरू हुने त्यस्तो हुन्छ। अब मुटुकोमा आउन गएँ है, मुटुकोमा चाहिँ कस्तो हुन्छ भने इन्डोकार्डाइटिस भन्ने एउटा टर्म छ। इन्डोकार्डाइटिस चाहिँ कस्तो हुन्छ भने चाहिँ हाम्रो त्यो ब्याक्टेरियल इन्फेक्सन चाहिँ ब्लड स्ट्रिम थ्रु या माउथ या स्किनको थ्रु है हाम्रो मुटुको भित्रको भल्भसम्म चाहिँ ब्लड स्ट्रिम है पुगेर भित्रको हार्टको लाइनिङ र भल्भहरूमा चाहिँ इन्फेक्सन गराउँछ है, त्यस्तो हुने चान्सेसहरू धेरै हुन्छ।
Okay, okay.
अर्को चाहिँ कस्तो हुन्छ भने जब हाम्रो इन्फेक्सन हुन्छ त्यसपछि हाम्रो चाहिँ प्लेटलेट्स एग्रिभेसनहरू धेरै गराउँछ है। जब प्लेटलेट एग्रिभेसन्सहरू धेरै गरायो भने हाम्रो जुन आर्ट्रीहरूमा प्ल्यागहरू एकुमुलेट हुने होइन, अनि त्यो जुन हाम्रो आर्ट्रीहरू इन्फ्लेम हुने, अनि त्यसपछि हाम्रो आर्ट्रीहरू न्यारो हुने, त्यसपछि स्ट्रोक हुने, हार्ट एट्याक हुने, यिनीहरू छँदैछ। अर्को चाहिँ जब हामीले चाहिँ यो गम इन्फ्लेम भएको ब्याक्टेरियाहरू इनहेल, गिजा इन्फ्लेम भएको ब्याक्टेरियाहरू इनहेल गऱ्यो भने चाहिँ निमोनियाहरू हुने, यिनीहरू पनि छँदैछ, सिओपिडीहरू हुने, यिनीहरू चाहिँ त्यस
गिजा भनौँ न। भनेपछि त तपाईँको यो त द्वार नै भयो, एउटा डोर नै भयो होइन।
यो हो
यसलाई तपाईँले स्वस्थ राख्नु भएन भने यसले अल्टिमेटली गएर अन्य रोगहरूलाई पनि यसले इन्हान्स गर्ने, झन् झन् वृद्धि गर्दै लिएर जाने हुने रहेछ।
निम्त्याउन सक्छ। हजुर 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 हजुर
भनेपछि यहाँले भन्नुभयो जस्तो दाँत र समग्र गिजा, समग्र यो मुखको पेरिफेरी नै हामीले स्वस्थ राख्नु पर्यो।
हजुर, एकदमै स्वस्थ राख्नुपर्ने हुन्छ। र यसको स्वस्थ राख्नको लागि चाहिँ 2-2-2 रुलहरू छ। 2-2 रुलमा चाहिँ कस्तो हुन्छ नि, brush twice daily, at least 2 minutes, 2 minutes a day होइन।
Okay, what is that? दुई पटक दाँत माझ्नु पर्यो, 2 minutes a day.
अनि त्यसपछि 2 टाइम भिजिट गर्नु पऱ्यो डक्टरलाई, डेन्टल भिजिट गर्नुपर्ने हुन्छ। अर्को अहिले नयाँ 3-3-3 रुल पनि आएको छ। 3-3-3 रुल्समा चाहिँ 3 टाइम्स ब्रस गर्नु भनेको छ।
Okay okay. A 3 times, my goodness.
हजुर होइन, हजुर, आफ्टर मतलब लन्च पनि, after breakfast, after lunch र आफ्टर डिनर है, त्यो भयो।
भनेपछि दिउँसो पनि lunch, डिनर
अनि 3 मिनट्स, अनि तर अनि 3 मिनट्समा चाहिँ ब्रसहरू चेन्ज गर्ने। अर्को चाहिँ 3-3-3 रुल्स त्यो भयो होइन।
नै होइन भने 3 मन्थ्समा चेन्ज गर्ने, चेन्ज गर्ने।
ब्रसहरू चाहिँ एभ्री 3 मन्थ्समा चाहिँ हामीले ब्रसहरूको त्यो जुन ब्रिसल्स हुन्छ नि, हामीले ब्रस गर्दा गर्दै
3 मिनट चाहिँ एकपटक ब्रस गर्दा 3 मिनट टाइम लिने।
एकपटक ब्रस गर्दाखेरि चाहिँ 3 मिनट टाइम लिने। अब यसको टेक्निकहरू पनि डिफ्रेन्ट हुन्छ, म अहिले बिस्तारै भन्नु कि अहिले नै।
त्यो होइन, भन्नु न प्लिज, किनभने यो पार्टलाई सकेर म अर्को पार्टमा जान्छु।
अब जस्तै ब्रसिङ टेक्निकमा चाहिँ अब हामीले सबभन्दा सुरुमा चाहिँ हेल्दी माउथको चाहिँ कुरा गरौँ। अब पेरियोडन्टली कम्प्रोमाइजहरू जसकोहरूमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टेक्निक हुन्छ। अब हामीले चाहिँ नर्मलमै कुरा गरौँ न त होइन। जस्तै हामीले नर्मली ब्रस गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने जहिले पनि हामीले जुन टुथपेस्ट लिन्छ फ्लोरिडेटेड टुथपेस्टै लिनुपर्ने हुन्छ। यो जुन हामीले दन्तकान्ति यिनीहरू प्लिज नयुज गर्नुहोला यो दन्तलाल मन्जनहरू, किनभने यसमा जुन हिसाबको एब्रेजिभ मेटेरियलहरू छ यसले चाहिँ हाम्रो इनामेलहरू इरोड गराउँछ है, Erode गराउँछ।
Okay okay okay.
हामीले चाहिँ जहिले पनि टुथपेस्ट लिँदाखेरि चाहिँ पी साइजको, हामी एडल्ट्सहरूले चाहिँ जहिले केराउको मटरको दाना जत्रो ब्रस पेस्ट ब्रसमा लिने।
Okay.
अनि यसलाई चाहिँ हामी जुन ब्रसिङ टेक्निक भन्दैछ यो चाहिँ मोडिफाइड पेस्ट मेथड हो, टेक्निक हो। यसमा चाहिँ हामीले जहिले पनि ब्रस 45 डिग्री एङ्गलमा पछाडिदेखि सुरु गर्नुपर्छ।
Okay okay.
जहिले नै हामीले पछाडिको दाँतबाट सुरु गर्नुपर्छ। पहिला सुरुमा हल्का सर्कुलेसन गरेर हुन त दिनु पऱ्यो नि पेस्टलाई, बुझ्न। त्यसपछि हामीले जहिले ब्याक एन्ड फोर्थ र भाइब्रेटरी मोसनमा जहिले नै हामीले ब्रस गर्दाखेरि चाहिँ भित्रबाट बाहिर, बाहिरबाट भित्र, बुझ्नुभयो, माथिको बाहिर, यसरी यसरी ब्रस गर्नु।
Okay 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 okay.
पहिला चाहिँ यसरी भाइब्रेट गरेर भित्रबाट बाहिर, बाहिरबाट भित्र। अब यतातिर आउनुहुन्छ भने back and forth, back and forth होइन, up and down, up and down, up and down, यतो भित्रतिर। अब यो हाम्रो यो टोक्नीतिर, बाइटिङतिर चाहिँ जहिले नै हरिजेन्टली ब्याक एन्ड फोर्थ गर्नुपर्छ, त्यसरी गर्नुपर्ने हुन्छ।
ओके ओके ओके।
र रिन्स हामी तुरन्तै नगर्नु भन्ने सल्लाह गर्छौँ।
कुल्ला गर्ने।
हजुर, तुरन्तै कुल्ला चाहिँ नगरौँ भन्ने, किनभने जुन त्यो फ्लोराइड हुन्छ त्यसलाई चाहिँ इन्ट्याक्ट हुनु पर्यो क्या। त्यो फ्लोराइड इन्ट्याक्ट भयो इनामेलमा भने त्यसले फ्लोरोएपेटाइट क्रिस्टल्स बनाउँछ।
ओके।
त्यसले गर्दाखेरि चाहिँ हाम्रो जुन दाँतमा एसिडहरू त यसै पनि प्रड्युस भइरहन्छ ब्याक्टेरियाले गर्दा, तुरुन्तै एसिडले एट्याक गर्न पाउँदैन, त्यो हुन्छ।
हो हो।
अब बच्चाहरूको केसमा चाहिँ हामी चाहिँ फोन्स मेथड भनेर युज गर्छौँ। त्यसमा चाहिँ बच्चाहरूलाई चाहिँ यसरी दाँत टोक्न लाउने अनि सर्कुलर मोसनमा बिग सर्कल स्मल सर्कल भन्दै बच्चाहरूलाई अब फन पनि हुन्छ नि त होइन, त्यसरी हामीले ब्रस गराउँछौँ।
हो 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 हो। यो भयो हाम्रो ब्रस गर्ने टेक्निक होइन।
टेक्निक। हजुर
श्रोता दर्शक, यहाँले थाहा पाइहाल्नुभयो होला, आज हामी मूलत विश्व यो मुख स्वास्थ्य दिवसको अवसरमा डाक्टर साहबसँग कुराकानी गर्दैछौँ र आज हामीसँग डाक्टर अन्जु उप्रेती हुनुहुन्छ यसबारेमा जानकारी दिनुको लागि। त्यसो भए डाक्टर, नेपालमा प्रमुख रूपमा देखिएका मुख र दाँतको समस्या वा रोगहरू यहाँले कस्तो एक्सपिरियन्स गर्नुभएको छ? जस्तो आफैले ट्रिटमेन्ट गर्ने बेलामा यहाँले सबभन्दा बढी नेपालमा कस्तो समस्या लिएर आउँछन्, यसको अवस्था कस्तो छ?
हजुर। अब ओरल हेल्थलाई चाहिँ अझसम्म एकदम नेग्लेक्टै गरिरहेको छ होइन। अब अहिले चाहिँ अब यही अर्बन एरियामा चाहिँ अलिकति मान्छेहरू कस्तो भन्ने अलिकति आफ्नो हेल्थसँग चाहिँ सहरी क्षेत्रहरूमा चाहिँ अलिकति मान्छेहरूले चाहिँ अलि डेन्टल हेल्थलाई चाहिँ अलिकति इम्पोर्टेन्स दिन खोजे जस्तो लाग्छ अहिले चाहिँ सहरीमा चाहिँ अलि दिन खोज, तर ग्रामीणमा चाहिँ बिल्कुल पनि छैन है।
सहरी क्षेत्रहरूमा होइन, क्षेत्रहरूमा केयरलेस गरेको। ए ए ए सहरीमा इम्पोर्टेन्स अहिले चाहिँ दिन खोजेको, तर ग्रामीण नि छैन।
अब हामीले चाहिँ ओभरअल डेन्टल डिजिजहरूमा हेर्दाखेरि चाहिँ दाँत फोहोरहरू देख्छौँ, गममा इन्फेक्सन्सहरू देख्छौँ, प्ल्याक, टार्टर, क्यालकुलसहरू होइन, अनि दाँतमा किरा लाग्नेहरू होइन। अनि त्यसपछि अब यतातिर तराईहरूतिर बेसी जानुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ हामीले बेसी उहाँहरू त सुपारीहरू, सुर्तीजन्य पदार्थहरू बेसी खानुहुन्छ नि त, त्यसले गुड्काहरू यहाँ पहाडी एरियाभन्दा पनि तराई एरियामा चाहिँ बेसी युज हुन्छ, त्यही भएर त्यहाँ चाहिँ ओरल क्यान्सरको ऊहरू चाहिँ बेसी देखिरहेको छ।
हो, गुटखा विभिन्न तराई एरियामा बढी।
समग्रमा यही नै ओरल डिजिजहरू अरू पनि टन्नै छ। अब समग्रमा चाहिँ दाँतमा इन्फेक्सन, त्यही गिजामा इन्फेक्सन, केरिजहरू, डिकेहरू हुने त्यही नै हो।
हो हो। तैपनि नेपाली समाजमा अझै पनि डेन्टिस्ट कहाँ जानुपर्छ भन्ने यहाँले भन्नुभयो जस्तो अझै पनि ढिलो जाने वा यो केही होइन भनेर आफै ठिक भइहाल्छ नि भनेर सामान्य रूपमा लिने गरिन्छ होइन, वा चेकै गर्न नजाने डराउने जस्तो, यसलाई कसरी हेर्नु भएको छ?
हजुर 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 हजुर। मेन चाहिँ अब यो कस्तो छ भने सहरी क्षेत्रमा मात्रै हाम्रो चाहिँ अब कस्तो भने डेन्टल क्लिनिकहरू खुलिरहेको छ, रिमोट एरियाजमा त अभियसली खुलेको छैन। मान्छेहरूलाई पब्लिक अवेरनेस नै छैन। दाँत पनि एउटा हाम्रो मुखको अभिन्न अङ्ग हो, मुख स्वास्थ्य पनि हाम्रो ओभरअल हेल्थको अभिन्न स्वास्थ्य हो भन्ने कुरा चाहिँ मान्छेहरूले एकदम नेग्लिजेन्स गरिरहेको छ।
आजको दिनमा पनि है।
आजको दिनमा पनि एकदमै नेग्लिजेन्स छ। अब मेन त फाइनेन्सियल पनि हो, किनभने डेन्टल ट्रिटमेन्ट अलरेडी महँगो पनि छ, एक त पब्लिक अवेरनेस नभएर पनि हो, अर्को चाहिँ अब दरबन्दीहरू नै एकदम कम छ।
ओहो।
तपाईँ रिमोट एरियामा जानुहुन्छ नि पिएचसीतिर मेडिकल अफिसर त पाउनुहुन्न, अब डेन्टिस्टहरू त अलिक कमै हुनुहुन्छ, दरबन्दी एकदम कम छ।
कमै छ है।
लोकल गभर्मेन्टहरूको केही सपोर्टहरू पनि छैन, इभन गभर्मेन्टको पनि सपोर्ट छैन फ्याक्टमा भन्नुपर्दाखेरि।
होइन, तपाईँले त्यो त भन्नुभयो, तर अहिले के देखिन्छ भने बग्रेल्ती यो काठमाडौँमै पनि हेर्नुहोस्, सहरी क्षेत्रमा हेर्नुहोस् होइन, डेन्टल क्लिनिकहरू, डेन्टल होम्सहरू अत्याधिक एउटा फेसन जस्तो देखिरहेछ। अब तपाईँले छैन त भन्नुहुन्छ, अब त्यो सायद गाउँमा नपुगेको होला होइन, कतिपय डक्टर्स त एनएमसी सर्टिफाइड छैनन् होइन।
हजुर हजुर, गाउँमा नपुगेको। हजुर
कस्तो पनि आउँछ भने दाँतका रोगीहरू झन् समस्या बल्झिएर मलाई त बर्बाद गरिदिनु भयो डेन्टिस्टले, मेरो त यति पैसा खेर गयो अथवा मेरो दाँतै झन् बर्बाद भयो भन्ने जस्ता कुराहरू पनि सुनिन्छन्।
हजुर
अब जस्तो यसलाई कसरी हेर्नु भएको छ? यो अवेरनेस जुन छ त्यो अवेरनेसमा एनएमसी सर्टिफिकेट कहाँ जानुपर्छ, जो पाए त्यही डक्टरलाई देखाउनुहुन्न र त्यहाँ अझ पनि एउटा कानुनी कारबाहीहरू पनि भएका छैनन्, सरकारी तर्फबाट फितलो छ यसको नियमन, यो कुरालाई कस्तो एक्सपिरियन्स गर्नुभएको छ?
हजुर, यो त डेफिनेटली नै छ। अब बेसी चाहिँ क्वाकरी, हजुर
जस्तो तपाईँ कहाँ अरूलाई देखाएर बिग्रेर आएका केसहरू छन् कि छैनन्?
टन्नै हुन्छ नि, अभियसली हुन्छ, टन्नै हुन्छ।
छन् है।
अब क्वाकरीहरू टन्नै छ। यसको लागि चाहिँ अब नेपाल सरकारले स्वास्थ्य मन्त्रालयबाट नै होइन, स्पेसली यसको निगरानी गर्नु पर्यो, क्वाकरीहरूलाई इन्हान्स गराउनु भएन।
यसको निगरानी गर्नु पर्यो।
अब डेन्टल ट्रिटमेन्ट चाहिँ कस्तो हुन्छ भने हातैको वर्कहरू हो, मान्छेहरूले चाहिँ असिस्ट गर्दा गर्दै सिकेर एप्लाई गर्छन् कि विदाउट थ्योरी प्र्याक्टिकल वर्क बेसी भएको हुनाले मान्छेहरूले एप्लाई गरिरहेको हुन्छ। अब हामीहरूले जाँदाखेरि हजुर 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 गरिदिरहेको हुन्छ, गर्दै खोलिदिरहेको हुन्छ।
तपाईँ कहाँ कोही सिक्न आयो एउटा होइन, नर्सेस अथवा कोही एसिस्टेन्टले पनि गरिदिन्छ, गएर खोलिदिन्छ होइन?
अब हामीले जहिले पनि क्लिनिक जाँदाखेरि चाहिँ एउटा सर्टिफाइड डक्टर हुनुहुन्छ कि हुनुहुँदैन, एनएमसी रजिस्टरमेन हुनुहुन्छ कि हुनुहुन्छ, कस्तो खालको क्लिनिक छ, सबै प्रोटोकल्सहरू छ कि छैन, स्टेरिलाइजेसन्सहरूदेखिको लागि कुरा आउँछ, प्रपर मेटेरियलहरू छ कि छैन भन्ने कुरा आउँछ।
No, NMC registered. Right, त्यही त, त्यही त।
त्यो सबै हेरेर ध्यान दिएर मात्रै सर्टिफाइड डेन्टल सर्जनकोमा भिजिट गर्नु भने त्यस्तो प्रब्लम चाहिँ सायद कमै मात्रामा आउँछ।
ओके, अब मलाई एउटा कुरा भन्नुहोस् कि हुन त भनिन्छ कि दाँत भन्ने कुरा यति संवेदनशील हुन्छ कि अब यो बाल्य अवस्थादेखि नै एकदम केयर गर्नुपर्छ भनेर होइन, प्रपर केयर गर्नुपर्छ भनेर।
हजुर हजुर
अब स्कुल, अभिभावक कति सजग हुनुपर्छ, जस्तै अब चिनीजन्य पेय पदार्थहरू, खानेकुरा, जङ्क फुड होइन, अब यो टोब्याको, यसले कस्तो असर गर्छ, कतिको सावधान हुनुपर्छ र बालबालिकाहरूको रुटिन चेकअप कस्तो हुनुपर्छ, मलाई यो भनिदिनु न
हजुर हजुर। अब म चाहिँ पहिला सुरुमा चाहिँ बच्चाहरूको स्टार्टिङ इन्फेन्सीदेखि नै सुरु गरौँ, बाल्यापनदेखि नै सुरु गरौँ।
कृपया कृपया।
अब यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँले जन्मिँदैदेखि बच्चाहरूलाई जुन दुधहरू पिलाउनुहुन्छ त्यतिखेर त हामीले बच्चाहरूको त गम्स मात्रै हुन्छ नि त, गिजा मात्रै हुन्छ, दाँत उम्रिसकेको हुँदैन।
हो हो हो,
त्यही टाइम नै हो हामीले चाहिँ दाँतको ओरल हेल्थ मेन्टेन गरिदिने।
ए ओके।
कसरी गर्नुपर्छ भने हामीले जुन दुधहरू पिलाउँछौँ त्यो बच्चाहरूको त त्यो सेतो सेतोहरू सबै लागिरहेको हुन्छ नि त।
हो नि त, हो नि त,
अब यत्तिकै टालोहरूले कुनै कपडाहरूले पुस्दाखेरि त बच्चाहरूको गम्स त कति भल्नरेबल हुन्छ होइन।
हो त नि, हो त नि, हो त नि।
त्यही भएर हामीले चाहिँ जहिले नि कटनलाई भिजाएर पुछिदिनु पर्ने हुन्छ एभ्री फिडिङ पछि है। बच्चाको दाँत चाहिँ हाम्रो 6 महिनादेखि 7 महिनाको उसमा इरप्ट हुन थाल्छ र त्यही नै हो हाम्रो फर्स्ट डेन्टल ट्रिटमेन्टको लागि नै जानु भनेर हामी भन्छौँ होइन।
ओके।
खास चाहिँ टुथ इरप्ट हुने बित्तिकै नै जानु भनेर भन्छौँ। अब यसमा चाहिँ
किन जानु, के का लागि जानु त्यो दाँत निक्लिने बित्तिकै?
टुथ कसरी इरप्ट भइरहेछ, कहिलेकाहीँ चाहिँ कसरी आइरहेछ, उम्रिरहेछ, राम्रो पोजिसनमा उम्रिरहेछ कि छैन, राम्रोसँग मेच्योर भइरहेछ कि छैन, इनामेल कुन पोजिसनमा भइरहेछ, न ऊ हुँदै धेरै प्रकारको डिजिजहरू पनि हुनसक्छ।
ए ओके, कसरी आइरहेछ दाँत, उम्रिरहेछ।
त्यो सबै हेर्नलाई चाहिँ पहिले नै त prevention is better than cure भन्ने टाइपले सुरुदेखि नै प्रिभेन्सनै हामीले गऱ्यौँ भने त अभियसली डेन्टल चेकअप गर्दैमा त केही हुने होइन, ट्रिटमेन्टै गरिँदैन नि त, पहिला त ओभरअल हेरिन्छ नि त, चेकअप गरिन्छ नि त।
हो नि, हो नि, हो नि, सुरुबाट त्यो बेला त म सोध्दैछु। हो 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 हो।
अनि यस्तो हुन्छ। अनि अर्को चाहिँ के भने चाहिँ जब दाँतहरू उम्रिन थाल्छ, यो चाहिँ बच्चाको 3 वर्षसम्म चाहिँ उम्रिनै सक्छ। सबै हाम्रो 20 सेटको डेसिडियस टिथहरू हुन्छ जुन पछि सेट अफ हुन्छ। जब दाँत उम्रिन थाल्छ चाहिँ कस्तो हुन्छ नि, बच्चाहरूलाई चाहिँ अब फ्लोरिडेटेड टुथपेस्टहरूले ब्रस गराउन त सकिँदैन होइन, 6 महिनाकै बच्चाहरूले त स्पिड गर्न सक्दैन।
हो नि, सक्दैन।
अब उसलाई चाहिँ कस्तो गर्न सक्छ भने हामीले सफ्ट ब्रिसल्सले चाहिँ वाटर स्प्रे गरेर जुन जुन दाँत आएको छ सफा, मम्मी स्पेसली मम्मीले नै होइन, आमा नै हो होइन, आमाले नै त्यसरी ब्रस गराइदिने।
सबभन्दा त आमा नै हो गाइड गर्नुपर्ने।
जब बच्चा अलिकति ठुलो हुन्छ त्यसपछि आफ्नो सुपरभिजनमा बच्चा 12 वर्षको नपुगिन्जेलसम्म होइन, 12 वर्षको नपुगिन्जेलसम्म चाहिँ हामीले चाहिँ आफ्नै सुपरभिजनमा चाहिँ बच्चाहरूलाई चाहिँ ब्रस गराउने। किनभने बच्चाहरू एकदम हडबड गरेर ब्रस गर्छन्, राम्रोसँग ब्रस पनि गर्दैनन्, बाहिर मात्रै गर्छन्, भित्र त गर्दैनन्।
हो नि।
मेन फोहोरहरू हुने होइन त यस्तो भित्रभित्र नै हुन्छ। तर त्यही भएर हामीले चाहिँ पेरेन्ट्सकै सुपरभिजनमा गर्नुपर्छ। अर्को आयो जङ्क फुड। यो त अहिले त फेसनै भइरहेको छ जङ्क फुड्स होइन, रेस्टुरेन्ट कल्चर।
रेस्टुरेन्ट कल्चर होइन, फेसन नै भएको छ।
अब पेरेन्ट्सहरू पनि यत्तिकै अवेर हुनु जरुरी छ होइन। जतिखेर नि जङ्क फुड्सहरू खुवाएर मात्रै हाई लाइफ त होइन, high quality of life obviously होइन, त्यो चाहिँ मान्छेहरूले चाहिँ एकदम बुझ्नु जरुरी छ होइन।
होइन, पक्कै पनि। राइट राइट राइट।
अब जङ्क फुडले यति धेरै इम्प्याक्ट पुर्याउँछ होइन। अब कस्तो इम्प्याक्ट पुर्याउँछ भने जुन हाम्रो कार्बोनेटेड ड्रिङ्क्सहरू खान्छ नि, बेभरेजहरू होइन, त्यसमा यति कोक फ्यान्टाहरू, त्यसमा त यति धेरै एडिटिभ स्विटनेसहरू हुन्छ होइन, एसिडिक हुन्छ, त्यसले हाम्रो इनामेललाई त खियाउने काम गर्छ, इरोड गराउँछ होइन।
हो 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 हो। कोक, फ्यान्टा।
अर्को के हुन्छ भने जस्तै त्यो एडिटिभ स्विटनेस फ्लेभर्सहरू जुन जुनहरू हुन्छ नि, त्यसले चाहिँ के गर्छ भने हाम्रो जुन अलरेडी दाँतमा माइक्रोफ्लोराहरू हुन्छ नि, जुन माइक्रोफ्लोराहरू चाहिँ कस्तो हुन्छ भने जुन रिफाइन्ड सुगर है, रिफाइन्ड कम्प्लेक्स कार्बहरूसँग चाहिँ झन् बेसी इन्टरेक्ट गरेर एसिड प्रड्युस गर्छ, टुथ चाँडै डिके हुने भयो नि त।
हो। त्यो बजारका मिठाईहरू होइन?
बजारका मिठा झन् चाँडो टुथहरू डिके हुने भयो होइन। अर्को चाहिँ के हुन्छ भने अब जङ्क फुडहरूमा हेर्नुहुन्छ भने साल्ट इन्टेकहरू बेसी हुन्छ है, त्यसले गर्दाखेरि मुख सुक्खाहरू हुने होइन, त्यसले पनि त अर्को समस्या निम्त्याइहाल्छ। जब तपाईँको मुखबाट नै राम्रोसँग पचिरहेको छैन भने न्युट्रिसनल डिफिसियन्सीहरू हुन सक्ने चान्सेसहरू धेरै हुन्छ र जङ्क फुडमा त न्युट्रिसन भ्याल्यु एकदम कम मात्रामै हुन्छ। जब हामीले प्रपर न्युट्रिसनै पाइरहेको छैनौँ भने होइन, राम्रोसँग प्रपर भाइटामिन्सहरू यिनीहरू नै पाइरहेको छैन भने हाम्रो यो बोन ब्यालेन्स डाइटहरू, हजुर, स्वस्थ आहार पाइरहेको छैन भने त्यो त अभियसली हाम्रो ग्रोथहरूमै सबै इम्पेयरमेन्ट हुन्छ।
ब्यालेन्स डाइट भनौँ न, स्वस्थ आहार। हो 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 हो,
त्यही भएर पेरेन्ट्सहरूले चाहिँ एकदम जागरुक हुन जरुरी छ।
जरुरी छ। अब यो दाँतमा किरा लाग्ने प्रसङ्गमा कुरा गर्नुपर्दा नि, अब कतिपय अवस्थामा किरा लाग्ने बित्तिकै अब सानसानो नानीहरूलाई पनि हामीले के देखिरहेको छौँ भने ए दाँतै निकालिदिएर नक्कली दाँतसम्म लाउनु पर्ने अवस्था आइरहेको होइन।
हजुर।
यो किराबाट बचाउनु पर्ने, अब कहिलेकाहीँ त आमाबाबुलाई पनि दुःख लाग्छ कि होइन, पुरा त्यो दाँतै उखाडिदिएर अर्को दाँत लाउनु पर्दाखेरि कसको बुवाआमालाई ठिक लाग्ला।
हो,
यो किराबाट बच्नलाई नि डाक्टर साहब के गर्नुपर्छ?
हजुर।
यो बडा धेरै आउने क्वेसन हो यो।
सबभन्दा सुरुमा त हजुर, डेफिनेटली हो। अब सबभन्दा सुरुमा त हामीले घरबाट नै आफै नै अवेर हुनु पर्यो, घरबाटै होइन। घरबाटै अवेर भएन भने त क्लिनिकसम्म जाने त मौकै आउँदैन होइन।
हो हो हो।
जस्तै अब हामीले बच्चालाई दिनमा दुईचोटि ब्रस गराउनै पर्यो, तर बच्चालाई चाहिँ लो फ्लोरिडेसन टुथपेस्टमा, लो फ्लोरिडेटेड टुथपेस्टमा चाहिँ हामीले ब्रस गराउनु पर्यो, बिहान बेलुकै ब्रस गराउनु पर्यो विथ प्रपर सुपरभिजन है। अनि उसलाई चाहिँ खाना खाइसकेपछि माउथ रिन्स गर्नुपर्छ भन्ने कुराहरू सिकाउनु पर्यो। यो आर्टिफिसियल फुडहरू, स्विटनेसहरूबाट चाहिँ अलिकति टाढै राख्नु पर्यो। कहिलेकाहीँ ओकेजनली it's okay होइन, तर रेगुलर बेसिसमा त राम्रो हुँदैन।
ओके।
अर्को चाहिँ कस्तो हुन्छ भने अब बच्चाहरूलाई चाहिँ अब बच्चैमै चाहिँ पर्दैन, अब डेन्टल स्कुलहरूमा डेन्टल स्कुल प्रोग्रामहरू गराउने, अनि फ्लोराइड एप्लिकेसन्सहरू हुन्छ, फ्लोराइड भार्निस एप्लिकेसनहरू हुन्छ। त्यो चाहिँ हामीले चाहिँ युजली 3 to 5-6 इयर्सको बच्चाहरूलाई फ्लोराइड एप्लिकेसन गराएपछि चाहिँ कस्तो हुन्छ भने टुथ चाहिँ चाँडै डिके हुन पाउँदैन है। त्यो चाहिँ स्कुल हेल्थमा पऱ्यो, स्कुलतिर गर्ने त्यस्तो त्यस्तो गऱ्यो भने चाहिँ अलिकति प्रिभेन्टिभ,
Okay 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 okay. भनेपछि यहाँले भन्नुभएको तरिका अपनाउने हो भने किरा लाग्दैन, होइन?
किरा लाग्दैन न, हजुर, अलिक कमै लाग्छ।
त्यसबाट बच्न सकिन्छ, अलिक कम लाग्छ।
हजुर
अब हामीलाई विभिन्न विराटनगरबाट पनि कतिपय साथीहरूले सोध्नु भएको छ, जस्तो उहाँले डाक्टर साहब नमस्कार भनेर भन्नुहुन्छ र उहाँले अगाडि के सुन्नुहुन्छ भने विश्वका धेरै मानिसहरूलाई लाग्ने रोग दाँतको डक्टर, दाँतकै रोग हो डाक्टर साहब भनेर भन्नुहुन्छ र बाङ्गाटिङ्गा दाँतहरू तारले बाँध्नु राम्रो हो कि होइन भनेर भन्नुहुन्छ। उहाँको बडा रमाइलो प्रश्न छ, विराटनगरबाट सोधिरहनु भएको छ यहाँलाई।
हजुर। अब बाङ्गो टिङ्गो दाँतमा पनि कस्तो लेभलको बाङ्गो टिङ्गो दाँत छ, अब आजभोलि त फेसनै छ, फेसनै छ होइन।
प्यासनै छ होइन?
कुन लेभलको बाङ्गो टिङ्गो दाँत छ जसले चाहिँ अब हाम्रो अक्लुजन मतलब टोकाइलाई नै ह्याम्पर गराइरहेछ, टिएमजीहरू नै ह्याम्पर गराइरहेछ, अगाडि मान्छेहरूसँग बोल्नै अप्ठ्यारो छ भने चाहिँ अभियसली गराउँदा राम्रो नै हो।
त्यही त,
अर्थो ट्रिटमेन्टले चाहिँ त्यस्तो दाँतमा केही इफेक्ट पर्दैन, झन् हाम्रो स्माइलै मेकओभर गराउँछ, एपिलिङ देखाउँछ, एस्थेटिकल।
राम्रो बनाउँछ होइन। अहिले त्यो कमन कुरा भइसक्यो, यो दाँतमा होइन तार लगाएर उ गर्ने भन्ने कुरा त कमन कुरा भइसक्यो र उहाँको सोधाइको लागि पनि राम्रो।
हजुर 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 हजुर।
जस्तो आजभोलि उमेश रेग्मीजी हुनुहुन्छ अर्को विराटनगरबाट, उहाँ के भन्नुहुन्छ भने कस्तो खालको टुथपेस्ट कुन कम्पनीको कसरी प्रयोग गर्ने भन्ने जस्तो कुरा गर्नुहुन्छ। टुथपेस्टमा एकदमै ऊ हुन्छ, धेरै मतलब हामीलाई अप्ठ्यारो भइरहेको हुन्छ, यहाँको सल्लाह के छ भन्नुहुन्छ?
अब हजुरको दाँत कस्तो छ, सेन्सिटिभहरू छ भने स्ट्रोनियम फ्लोराइडहरू मतलबहरू भएको कन्टेन्ट भएको जुन केमिकल यिनीहरू भएको युज गर्दा राम्रो होइन। अब छैन भने त फ्लोराइडयुक्त टुथपेस्टै युज गर्दा राम्रो, जुन बजारमा पाइन्छ नि कोलगेटहरू, यिनीहरू नै ठिक हुन्छ। स्पेस तर फ्लोराइड छ कि छैन हेर्ने हो।
फ्लोराइड छ कि छैन हेर्नु पर्यो।
अरू चाहिँ त्यस्तो यो ब्रान्ड भनेर चाहिँ अब ब्रान्ड इन्डोर्स गर्न चाहिँ अलिक मिलेन होइन।
मिल्दैन, मिल्दैन, त्यो ठ्याक्कै यो ब्रान्डको लगाउँ भन्ने त मिल्दैन, आफूले फ्लोराइड छ कि छैन चेक गर्ने।
हजुर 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 हजुर
वेल एनिवेज, सामान्य व्यक्तिले जस्तो यहाँले भन्नु भने दैनिक दाँत र मुखको सही हेरचाह गर्ने तरिकाले पनि कुरा गर्नुभयो, कुल्ला गर्ने होइन, गार्गल गर्नेदेखि लिएर अब यसमा प्रसङ्ग आउँछ खानपिन र जीवनशैलीको कुराहरू होइन।
हजुर।
अब जस्तो यो खानपिन र जीवनशैली खास गरी दाँतका लागि कस्तो हुनुपर्छ भन्ने छ कुनै मापदण्ड, स्ट्यान्डर्ड कुनै छ?
स्ट्यान्डर्ड यो नै भन्ने चाहिँ छैन, तर रिफाइन्ड फुडहरू चाहिँ अभोइड गरौँ, स्विटनेस एडिटिभ स्विटनेसहरू भएको फुडहरू अभोइड गरौँ।
जस्तो केही त्यस्ता खानेकुरा हुन्छन्? ए ओके ओके, अघि नै यहाँले भन्नुभएको जस्तो होइन?
अर्को कस्तो हुन्छ भने मान्छेहरूले चाहिँ फेरि अर्को राख्न चाहे, जस्तै साह्रो चिजहरू, साह्रोमा अब ठेट्टा मकैहरू डेली खानेहरूको पनि दाँतहरू हो खिन्छ नि त होइन, त्यस्तोहरू पनि याद गर्नु पर्यो।
हो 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 हो, होइन, साह्रो चिजहरू छुर्पी खाइदिने होइन, सुपारी खाइदिने, त्यो अब त्यो आफैमा त त्यो त एकदमै त्यो ह्यामर त होइन दाँत त होइन।
साह्रो चिजहरू, छुर्पीहरू खाइदिने, सुपारीहरू खाइदिने हो, त्यस्तोहरूलाई चाहिँ केयर गर्नु पर्यो। होइन, हजुर हजुर
यो पनि कुरा एकदमै ठिक हो। अब डेन्टल फ्लस बारम्बार प्रश्न आउँछ, डेन्टल फ्लस मुख स्वास्थ्यको लागि कति इम्पोर्टेन्ट छ, कति राम्रो हुन्छ, यो कतिले सोधिरहेको हुन्छन्। र अर्को कुरा, हाम्रो देशमा पनि सिन्काको व्यापार होइन, टुथपिकको व्यापार सबभन्दा बढी हुन्छ भनिन्छ होइन। यो सिन्काको व्यापारले कतिको ह्याम्पर गरेको छ दाँतहरूलाई, र डेन्टल फ्लस र टुथपिकको कुरा गर्दा के भन्नुहुन्छ यहाँ?
अब यस्तो छ, खास चाहिँ डेन्टल फ्लस किन युज गर्ने भन्ने कुरामा आउँछ। डेन्टल फ्लस चाहिँ हामीले किन युज गर्छौँ भने जुन चाहिँ ठाउँमा दाँतहरू ब्रस गर्दाखेरि ब्रसको ब्रिसल्स जुन हुन्छ नि राम्रोसँग पुग्दैन है, त्यो सफा गर्नको लागि चाहिँ हामीले डेन्टल फ्लस युज गर्छौँ है।
हो। ए ओके ओके ओके।
अब डेन्टल फ्लस पनि डिफ्रेन्ट टाइप्सको आउँछ, व्याक्स्ड हुन्छ, अनव्याक्स्ड हुन्छ, रिबन टाइपको हुन्छ र एउटा तपाईँले देख्नुभयो होला स्टिक फ्लसहरू हुन्छ है। स्टिक फ्लसहरू जो चाहिँ स्टार्टिङहरू हुनुहुन्छ नि, स्टार्टिङ जसले गर्दा चाहिँ स्टिक फ्लस चाहिँ इजी हुन्छ। खास चाहिँ डेन्टल फ्लस चाहिँ हामीले कसरी युज गर्छौँ भने 25 to 40 cm long निकाल्ने होइन, अनि दुईवटा हातमा ट्रल गरेर सी सेप बनाएर दाँतमा राख्ने, गमबाट यसरी ताने नि भयो, यसरी माथि ताने नि भयो। खास चाहिँ हाम्रो त्यहाँभित्र दाँतभित्र अड्केको खाना र प्लाकलाई चाहिँ निकाल्नलाई युज गर्ने हो है।
हो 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 हो।
अब यो चाहिँ हाम्रो दाँत के हिसाबले बनाइएको हुन्छ। अब टुथपिक हेर्नुहुन्छ भने त्यसको विथ हेर्नु, त्यसको डायमिटर हेर्नु, कत्रो ठुलो छ नि त होइन, चौडाइ हेर्नु होइन।
त्यसको चौडाइ
त्यसले चाहिँ अब हामीले यसरी घोची घोची निकाल्दाखेरि झन् हामीले चाहिँ त्यो दाँत बिचमा स्पेस झन् ठुलो बनाउँछ, झन् खाना झन् ठुलो पकेट बन्छ, खाना फुडहरू त्यसमा एक्युमुलेट हुन्छ।
त्यही त भने होल त ठुलो भएर जान्छ।
अब त्यसै गरी बिस्तारै बोन लसहरू हुने ओर्ने त्यस्तो हुन्छ।
त्यही त यो कुरा पनि धेरैले सोध्नुहुने प्रश्न पनि हो होइन।
हजुर
र अब अहिले बजारमा धेरै प्रकारको अहिले भनौँ न सोसियल मिडियाहरूबाट पनि आइरहेको हुन्छ, तपाईँको दाँत एकदम टिलिक्क टल्काइदिने होइन, सेतो हिमाल जस्तो टल्काइदिने भनेर आइरहेको हुन्छ। अहिले विभिन्न किसिमका एडहरू आइरहेको हुन्छन्।
हजुर हजुर,
के is this real? अब यो गर्न पर्छ अथवा त्यस्तै सेतो नै भएर टल्किन्छ त? यो
त्यो त सबै एडभर्टाइज होहरू मात्रै होइन, त्यो सबै गलत हो।
गलत हो है। ओके,
अब हाम्रो डेन्टलमा चाहिँ ब्लिचिङ भन्ने हुन्छ, व्हाइटनिङ गर्नलाई ब्लिचिङहरू गर्ने, हजुर व्हाइटनिङ ब्लिचिङहरू चाहिँ गराउँछौँ, त्यो डिफ्रेन्ट पार्ट भयो।
वाइटनिङकै कुरा गर्दैछु म, सेता बनाउने
तर जुन हिसाबले केमिकल लाउने बित्तिकै सेतो भए त्यस्तोहरू चाहिँ एकदम गलत प्र्याक्टिस, त्यो हुँदै हुँदैन, हुँदै हुँदैन।
हुने चमत्कारै हुँदैन होइन। ओके, एनिवेज, अब दाँतको उपचारैलाई फोकस गरौँ हामी होइन।
हजुर
अहिलेको एडभान्स डेन्टल मेडिकल टेक्नोलोजीमा नि डक्टर, जस्तो कुरा गर्दाखेरि यो एआईको पनि विकास भइसकेको छ, यसले दन्त र मुख स्वास्थ्यको क्षेत्र कति एडभान्स भएको मान्नुहुन्छ?
हजुर,
जस्तो कि हामी सबै प्रकारको दैनिक यो दाँतका समस्याहरू जुन छ त्यसलाई समाधान गर्न नेपालमा सक्षम छौँ?
अहिले अब त्यही हो, अर्बन एरियामा चाहिँ अलिकति सक्षम भइसकेको छ, अब रिमोट एरियामा त अभियसली छैन। अब डेन्टल एडभान्समेन्टको कुरा गर्नुहुन्छ भने चाहिँ अहिले कन्सियस सिडेसन गरेर, जस्तै नाइट्रोस अक्साइडले चाहिँ जस्तै कोही पेसेन्टहरू एकदम एप्रिहेन्सिभ हुनुहुन्छ, डराउनुहुन्छ नि त, डेन्टल ट्रिटमेन्ट आइदर लोकल एनेस्थेसियामा गर्नुपर्छ, आइदर जेनरल एनेस्थेसियामा गर्नुपर्छ। मान्छेहरू त एकदम डराउनुहुन्छ नि त, एन्जाइटी हुन्छ नि त।
हो नि हो नि हो नि हो नि हो नि।
हो, त्यो एन्जाइटीहरू कम गराउनको लागि अहिले नाइट्रोस अक्साइडहरू दिएर मान्छेलाई काम गराएर त्यसरी काम, त्यो पनि अहिले डेन्टल एडभान्समेन्ट भयो होइन। डेन्टल कपिङहरू भयो, 3D कपिङहरू भयो होइन, अनि डिजिटल एक्सरेहरू भयो। त्यसमा डिजिटल एक्सरेमा चाहिँ कस्तो हुन्छ भने एक त त्यसमा लो रेडिएसन पनि भयो। पहिला त अब आरसिटीहरू गर्दाखेरि यता फाइलहरू हालेछ उता पठाइदिएछ होइन पेसेन्टलाई गर्दा, एक त पेसेन्टलाई त कति गाह्रो छ। अहिले त चेयर साइडमै हामीले एक्सरेहरू गर्न सक्छौँ चेयर साइडमै होइन, त्यो पनि त डेन्टल एडभान्समेन्ट भयो।
राइट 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 राइट, एकदम एकदम डेफिनेटली।
अब सिबिसिटीमा कस्तो हुन्छ नि, हाम्रो गरेको दाँतमा चाहिँ 2 डाइमेन्सनल भ्यू हुन्छ नि, सिबिसिटीमा चाहिँ 3 डाइमेन्सनल भ्यूहरू हुन्छ। हामीले दाँतको वरिपरि सराउन्डिङ्सहरू सबै हेर्न सक्छौँ। त्यसले गर्दा चाहिँ अब दाँतको डायग्नोसिसहरू गर्न, ट्रिटमेन्ट प्लानहरू गर्न होइन, अहिले त झन् इम्प्लान्टहरू गर्नुलाई होइन, हजुर त्यो भयो।
त्यो होइन, प्रत्यारोपणै गर्ने होइन।
हजुर हजुर हजुर, प्रत्यारोपण। अब प्रत्यारोपणको कुरा गर्दाखेरि नै अहिले त जाइगोमेटिक इम्प्लान्टहरू भन्ने पनि आइरहेको छ होइन। अब जसको कसैको माथिको हड्डीहरू नै खिसकेछ भने त कहाँ लगाउने, जाइगोमा बोनहरूमा लगाउने भन्ने पनि ट्रेन्डहरू छ। डिफ्रेन्ट अब रोबोटिक्स भयो, लेजर भयो होइन।
रोबोटिक्स।
लेजरमा अब मिनिमल प्रिपरेसनमै भयो होइन, धेरै इन्फेक्सनहरू नहुने भयो, ब्लिडिङहरू कम हुने भयो, चाँडै हिल हुने, ब्लिडिङहरू कम हुने। पहिला जस्तो त्यो ड्रिलिङहरू गरेर काटकुट गरेर त्यो गर्नु परेन नि त, लेजरले सट्ट निकालिदियो, उसको हिलिङ पनि कम भयो, ब्लिडिङ पनि कम भयो, कति चाँडै भयो। यही हो। अब हाम्रो अझै पनि धेरै नै एडभान्समेन्टहरू छ अहिले
भनेपछि बुढापाकाहरूलाई, बालकदेखि बुढापाकाहरूलाई राम्रो ट्रिटमेन्ट हाम्रो देशमा सम्भव छ होइन?
छ।
त्यो कुरा तपाईँ एस्योर गराउन सक्नुहुन्छ होइन?
हजुर हजुर हजुर,
र त्यो पनि भनौँ न पेनलेस माध्यमबाट होइन?
पेनलेस, हजुर हजुर हजुर
पहिला पहिला त डरलाग्दो पेनहरू हुन्थ्यो, अहिले त मान्छे सोध्छन् कि अहिले त्यस्तो ए एकदम डराउने होइन, 10वटा पेसेन्ट नै भगाइदिने गरी त कराउनु परेन होइन?
हजुर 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 हजुर।
त त्यस कारणले सजिलो भएको छ।
अब त्यसैमा पनि अब हामीले नापहरू लिँदाखेरि पहिला एल्जिनेटहरूले गर्थ्यो होइन, यसरी कति ग्यागहरू हुने वाक वाक गर्ने होइन, त्यहाँदेखि अहिले त स्क्यानर आइरहेको छ, इन्ट्राओरल स्क्यानरहरूले स्क्यान गर्यो टक्क तुरुन्तै। अहिले त कस्तो सजिलो भएको छ भने विदिन अ चाँडै विदिन अ आवरै सबै चिज बन्ने त्यस्तो प्रविधिहरू पनि भित्रिसकेको छ।
यो असाध्यै राम्रो छ होइन डाक्टर साहब?
हजुर
एउटा कुरा नि, जस्तो अहिले गमका कुराहरू गऱ्यौँ हामीले, यो दाँतबाट गन्ध आउने, मुखबाट गन्ध आउने कुराहरू, यसले यो ट्रिटमेन्ट के छ यसका बारेमा बुझौँ न अलिकति। यो दाँत भनौँ मुख गनाउने कुरालाई लिएर सबभन्दा त मुख स्वास्थ्यको कुरा आए मुखमा
हजुर, अब हामीले चाहिँ कस्तो गर्छौँ भने हामीले दाँत मोल्न त मोल्छौँ तर टङलाई चाहिँ छोडिदिन्छौँ है, टङ स्क्र्यापरहरू नै गर्दैनौँ हामीले है।
हो, टङ, यस एक्ज्याक्टली, त्यहीसँग जोडिँदै थिएँ म।
टङलाई चाहिँ बेला बेलामा स्क्र्यापिङ गरे, बेला बेलामा होइन जहिले स्क्र्यापिङ गरेको राम्रो होइन, त्यो पनि भयो। कसैको चाहिँ फेरि गट हेल्थ, पेटहरूको समस्या, उनीहरूको नि ब्याड ब्रेथ हुनसक्छ। कसैलाई अब साइनसको प्रब्लमहरू भइरहन्छ, साइनसाइटिस भएकोहरू मान्छेलाई नि ब्याड ब्रेथहरू भइरहन्छ। अब मेन चाहिँ ओरल हेल्थमै गर्दाखेरि चाहिँ जब हामीले चाहिँ राम्रोसँग ब्रस गरेनौँ, खानाहरू त्यहीँ अड्किरहेछ, राम्रोसँग त्यो खाना फसेको निक्लिरहेको छैन भने त त्यही ब्याक्टेरिया ग्रोथहरू भएर त्यसबाट चाहिँ जुन अर्डरहरू आउँछ त्यसैले नै हाम्रो।
एउटा अर्को टर्म छ क्या, यहाँले अहिले कुराकानी गर्नुभयो जस्तो म्याक्सिलोफेसियल।
हजुर,
यो म्याक्सिलोफेसियल सर्जरी कतिको हेल्पफुल छ अहिले यो एस्थेटिक डेन्टल विधिलाई नै पनि हेर्ने हो भने? कतिपय अब दाँत बाङ्गाटिङ्गा हुनेदेखि लिएर होइन, बेग्लै किसिमका यो होइन, यो जस्तो दाँत बाहिर निस्किनु, दाँते हुनु होइन, यो सब कुराहरू, यो सब यसले कतिको हेल्प गरेको छ यो म्याक्सिलोफेसियलले? यहाँहरू कतिको त्यसमा त्यो गर्नुहुन्छ?
म्याक्सिलोफेसियल सर्जनको लागि चाहिँ यो चाहिँ स्पेसलिटी भयो, स्पेसल कोर्स भयो होइन। अब यसमा चाहिँ मास्टर्सै गर्नुपर्ने हुन्छ, मेरो विधामा पर्दैन म।
भनेपछि यहाँको विधामा पर्दैन त्यो,
हजुर,
though you're dental surgeon होइन, तर पनि अब म्याक्सिलोफेसियल अझ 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 यो एडभान्स एउटा रूपमा आएको छ होइन, यसले धेरै मात्रामा
एडभान्स भन्दा पनि हाम्रो डेन्टलको सर्जन डिपार्टमेन्टमा पर्ने।
हो।
हजुर
जस्तो कसैको अब दाँतहरू टुट्ने यता यो होइन, चिउँडोहरू नै बाङ्गो टिङ्गो हुने, यस्तालाई पनि बनाउन सकिन्छ नि अहिले।
हजुर हजुर, त्यसले पनि बनाउन सकिन्छ।
एक्सिडेन्ट हुन्छ, के के हुन्छ।
एक्सिडेन्ट केसेसहरूमा, यिनीहरूमा इम्प्याक्टेड टुथहरूमा जुन दाँतहरू निकाल्नै सकिँदैन त्यस्तोहरूमा सर्जरीहरू जुन हाम्रो यो चाहिँ सबै म्याक्सिलोफेसियलहरूले गर्ने हो। जस्तै यो करेक्सन, जाइगोमा करेक्सन, तपाईँलाई यो हड्डीहरूको करेक्सन गर्नु पर्यो, टिएमजे प्रब्लमहरू भयो भने चाहिँ यो चाहिँ सबै म्याक्सिलोफेसियल उसमा पर्छ।
अलराइट, त अब यो नियमित रूपमा दन्त परीक्षण, before we go for the break म एउटा सोधिहालौँ, नियमित रूपमा दन्त परीक्षण गराउनु कतिको आवश्यक छ भनेर यहाँले भन्नुहुन्छ र कुन एजकालाई कस्तो अवस्थामा आवश्यक छ, कति अन्तरालमा गराउनुपर्छ?
तपाईँको इनकेस एकदम हेल्दी माउथ छ होइन, थाहा हुन्छ नि त आफूलाई पनि होइन, केही पनि छैन भने त 1 इयरमा गए पनि फरक पर्दैन। खास चाहिँ हामी एभ्री 6 मन्थमा भिजिट गरौँ भन्छौँ, 6 मन्थमा भिजिट नै गर्नु डेन्टिस्टलाई भन्छौँ। खास चाहिँ एभ्री 6 मन्थमा हो। तर यदि तपाईँ एकदम पेरियोडोन्टली कम्प्रोमाइज हुनुहुन्छ, पेरियोडोन्टली कम्प्रोमाइज हुन चाहिँ गम इन्फेक्सनहरू, दाँतहरू हल्लिने, एकदमै तपाईँको एकदम कम्प्रोमाइजै कन्डिसनमा पुगिसक्नु भएको छ, प्लस सिस्टमिक डिजिजहरू, डायबेटिकहरू, अरू पनि कारणहरूले तपाईँलाई ग्रसित पारिरहेको छ भने त्यस्तो केसमा चाहिँ एभ्री 3-3 मन्थ्समा जानु भनेर सल्लाह गर्छु।
ओके, यसमा एज डजन्ट म्याटर, बालकदेखि वृद्धसम्म जसलाई पनि।
It doesn't matter.
वृद्धहरूको फेसिलिटी कतिको बढाएको छ डाक्टर साहब अहिले यो वृद्धहरूले दाँत लगाउनेमा?
त्यो त बढेको छ, हजुर राम्रै छ।
राम्रै छ,
हजुर, अहिले त सबैजना अब एस्थेटिकली कन्सर्न हुनुभएको छ भनौँ न, पहिला त त्यस्तो थिएन होइन, अहिले चाहिँ एकदम राम्रो छ।
कन्सर्न हुनुभएको छ। हो, राइट राइट, र सुविधा पनि त्यत्तिकै छ।
हजुर हजुर।
त दर्शक तथा श्रोता, यहाँले सुनिहाल्नुभयो आज हामीसँग कुराकानी गर्नको लागि अहिले जुन हामी मार्च 20मा मनाउन गइरहेका छौँ विश्व मुख स्वास्थ्य दिवस, वर्ल्ड ओरल हेल्थ डे, त्यसै सन्दर्भमा कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा आउनुभएको छ डाक्टर अन्जु उप्रेती। उहाँ अल्का अस्पताल प्राइभेट लिमिटेड, जावलाखेल ललितपुरमा डेन्टल डिपार्टमेन्ट अन्तर्गत डेन्टल सर्जन हुनुहुन्छ। अहिलेको लागि let's go for the commercial break र कमर्सियल ब्रेकपछि हामी पुनः उहाँसँगको कुराकानीलाई जोड्नेछौँ। कार्यक्रम एकदमै सुन्दै गर्नुहोला।
अब निसन्तान र बाँझोपनको चिन्ता लिनु पर्दैन।
अल्का अस्पताल प्रस्तुत गर्दछ अन्तर्राष्ट्रिय स्तरको टेस्ट ट्युब बेबी सेवाका साथै उच्च स्तरीय स्त्री रोग तथा प्रसुति सेवा,
हाम्रा सेवाहरू।
IUI, IVF, ICSI, endometriosis and PCOD treatment, IMSI, Hysteroscopy, laparoscopic surgery, embryoscopy, egg donation, assisted laser hatching लगायतका विशिष्ट सेवाहरू।
Alka Test Tube Baby Center.
Center for Women's Health and Fertility, Pathway to Parenthood.
Alka IVF and Fertility Center.
सम्पर्क 54 55 543, 59 70 795। Alka Hospital, we care to care. स्वदेशमै अन्तर्राष्ट्रिय स्तरको चिकित्सकीय सेवा सर्वसुलभ मूल्यमा 24 घण्टा प्रदान गर्दै आइरहेको एक मात्र अस्पताल अल्का अस्पताल। हरेक वर्ग र समुदायको हित र पहुँचको उच्च स्तरीय OPD, diagnostic, ICU, NICU, surgery लगायतका सम्पूर्ण विशिष्ट अस्पताल सेवाहरू 24 घण्टा। हाम्रा विशेषताहरू: हेल्थ क्याम्प्स तथा अशक्त र असहाय बिरामीहरूका लागि अल्का सहयोग कोष, Post Basic Bachelor of Nursing PBNS तथा अन्तर्राष्ट्रिय स्तरको ल्याबोरेटरी र स्किल ल्याबमा PCL in Medical Lab Technology र PCL in General Medicine HA पढाइ हुने। Nepal's first well equipped laser cosmetic surgery, 16 slice अत्याधुनिक CT scan machine, laser machine लगायत अत्याधुनिक उपकरणहरू। ISO 9001 2015 certified hospital.
Alka अस्पताल प्राली, जाउलाखेल, ललितपुर। विश्वासिलो र भरपर्दो सेवा तपाईँहरूकै अल्का अस्पतालमा।
24 घण्टा सम्पर्क 54 55 555, 54 51 555, alkahospital.com। Alka Hospital, we care to care. All right, welcome back after that break. यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम अल्का अल क्योर गोइङ स्ट्रङली र आज हामी विश्व मुख स्वास्थ्य दिवस, जुन हामी अर्को हप्ताको शुक्रबार मनाउन गइरहेका छौँ, श्रोता तथा दर्शक, यसको बारेमा कुरा गर्दैछौँ, वर्ल्ड ओरल हेल्थ डे 2026को बारेमा। र मूलत यस विषयमा जानकारी दिनको लागि हामीसँग हुनुहुन्छ अल्का अस्पताल प्राइभेट लिमिटेड, जाउलाखेल, ललितपुरकी डेन्टल सर्जन हुनुहुन्छ डाक्टर अन्जु उप्रेती। उहाँसँग हामी कुराकानी गर्दैछौँ। Doctor Anju Upreti, once again welcome back.
Thank you.
र अब जस्तो हामीले धेरै कुरा गऱ्यौँ आज, होइन, र यो विश्व स्वास्थ्य दिवसको अवसरमा यो दिवसलाई सफल पार्न आम नागरिकले अथवा व्यक्तिगत रूपमा वा परिवार समाजले कस्तो भूमिका खेल्न सक्छन् वा के कस्तो जनचेतना प्रवाह गर्न सक्छन् जस्तो लाग्छ?
जनचेतना चाहिँ कस्तो
भन्नाले अब हाम्रो के दायित्व हुन्छ त विश्व स्वास्थ्य मुख स्वास्थ्य दिवसको अवसरमा यो दिवसलाई सफल पार्नको लागि आम मानिसको दायित्व अथवा हाम्रो परिवार व्यक्तिगत रूपमा हामीले कस्तो चेतना दिनुपर्छ, कस्तो अवेरनेस हाम्रो तर्फबाट पनि हुनुपर्छ भन्ने कुरा हो।
हाम्रो अवेरनेस भन्ने चाहिँ हामीले चाहिँ जुन ओरल हेल्थलाई चाहिँ जुन हिसाबले नेग्लिजेन्स गरिरहेको छ, oral health, there is no health without oral health भनिन्छ कि होइन, there is no health without oral health। त्यही भएर चाहिँ हामीले चाहिँ ओरल हेल्थलाई चाहिँ हामीले घरदेखि नै पहिला सुरुमा त आफ्नो घर, कम्युनिटी अनि कन्ट्री अनि मात्रै बाहिर वर्ल्ड वाइड, त्यसरी घरदेखि नै हामीले स्टार्ट गर्न सक्यौँ भने चाहिँ त्यही नै हो।
हो नि, परिवार भयो। Right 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 right.
मतलब
अघि नै यहाँले कुरा गर्नुभयो जस्तो आमाले पनि यसमा भूमिका खेल्नुहुन्छ, घरकै आमाले भन्ने कुराहरू।
हजुर हजुर हजुर
एउटा अहिलेको इन्ट्रेस्टिङ के छ भने यो टुथी द बिभर भन्ने होइन, जस्ता अभियान, मस्कट सन्देशहरू, यसले यो जनजागरण ल्याउनमा कतिको मद्दत गर्छ जस्तो लाग्छ?
हजुर हजुर। यसले चाहिँ अब स्मल स्मल डकुमेन्ट्स होइन, भिडियोजहरूको थ्रुबाट चाहिँ कस्तो हुन्छ नि, स्मल स्मल स्टेप्सहरू चाहिँ म्याटर गर्छ भनेर देखाइरहेको छ। हाम्रो डेन्टल हेल्थ प्रायोरिटी दिनको लागि जस्तै हामीले ब्रसिङ गर्नु पर्यो होइन, रेगुलर डेन्टल भिजिटहरू गर्नु पर्यो, यिनीहरू यस्तै यस्तै सन्देशमूलक कार्यक्रमहरू, स्मल स्मल भिडियोजहरूबाट चाहिँ मान्छेहरूलाई चाहिँ जनचेतना दिने पब्लिक अवेरनेस कार्यक्रमहरू एकदम इफेक्टिभ हुन्छ।
यो इफेक्टिभ छ होइन, एकदम इफेक्टिभ छ।
हजुर
र अब जस्तो आर्थिक रूपमा मानिसले जहिले पनि यो भनौँ न के सोच्ने गर्छन् भने आर्थिक रूपमा मूलत भनौँ न अलिक कस्टली हुन्छ यो भन्ने कुरालाई लिएर पनि अलिकति यो डेन्टल के यसको चेकअप अलिक कस्टली हुन्छ, महँगो हुन्छ भन्ने कुरा पनि गर्छन्। त्यस्तो व्यक्तिलाई के भन्न चाहनुहुन्छ? कति मतलब त्यस्तो त्यति महँगो सोचे त छैन आजको दिनमा कुरा गर्दाखेरि के छ यहाँको धारणा, के छ?
हजुर, तपाईँले यदि ओरल हाइजिन चाहिँ घरदेखि नै मेन्टेन गर्नुभयो भने चाहिँ डेन्टल ट्रिटमेन्ट महँगो छैन, किनभने तपाईँलाई डेन्टल अफिससम्मै जानुपर्ने उनी आउँदैन, मतलब समय नै आउँदैन होइन।
हजुर हजुर हजुर।
तपाईँले त घरदेखि नै आफूले रेगुलर फ्लसिङ, ब्रसिङ, रिन्जिङ, माउथवासहरू गर्ने होइन, यसरी गर्नुभयो भने त हजुरलाई डेन्टल अफिससम्म जाने मौका नै आउँदैन। त्यो त आफै नै इफेक्टिभ भयो नि त। त्यो गरेपछि त हामीलाई डेन्टल ट्रिटमेन्टहरू नै गर्नु परेन। बाहिरको कन्टेक्स्टमा हेऱ्यो भने चाहिँ नेपालमा त अलिकति सस्तै नै हो। अब फेरि इनकेस थोरै क्याभिटीहरू लाग्दै हामीले जस्तै prevention is better than cure भने जस्तै अघि त प्रिभेन्सन भयो, जस्तै क्योरमा पनि हामीले थोरै दाँतहरू डिके हुने बित्तिकै, अलिकति हाम्रो मुखमा प्लाक क्यालकुलसहरू एक्युमुलेट हुने बित्तिकै हामीले डेन्टल ट्रिटमेन्टहरू टाइमली गऱ्यौँ भने अभियसली पैसाहरू त हामीले सेभ गरि नै हाल्छौँ होइन।
त्यही त भने अब बढी जसो त यो रोकथाममै केन्द्रित हुन्छ नि त होइन।
हजुर हजुर
रोकथाम हामीले गर्न सक्यौँ भनेदेखि त दाँतको कुरा कुनै अप्ठ्यारो भएन, तर रोकथाम गर्नबाट वञ्चित भयौँ भने चाहिँ हामीलाई अप्ठ्यारो हुने हो भन्ने कुरा हो मूल रूपमा होइन।
हजुर हजुर हजुर। अब दाँत किरा लाग्दै हामीले अलिकति भरिहाल्यौँ, रेस्टोर गरिहाल्यौँ, दाँतलाई रेस्टोर गरिहाल्यौँ, त्यो दाँत किरा खाएको चाहिँ अझै फर्दर इन्फेक्सन भयो भने त आरसिटीसम्म पुगेन भने त अभियसली अब जुन अहिलेको हिसाबको रेस्टोरेसनको ट्रिटमेन्ट र आरसिटीको ट्रिटमेन्ट छ, अभियसली त्यसमा त डिफ्रेन्स भयो नि त, त्यो त पैसा सेभिङ नै भयो नि त।
राइट राइट।
अब हामीले त त्यसमा प्लस टाइम पनि सेभिङ भयो, प्लस पेन पनि भएन, हरेक चिजको त सेभिङ नै भयो होइन।
हो नि, हो नि, हो नि। यो कुरा आफूमै पनि निहित हुने कुरा हो होइन, यो कुरा बुझ्नुपर्छ आफैले पनि।
हजुर हजुर हजुर।
अब अन्त्यमा जस्तो खुसी मुख खुसी जीवन भन्ने नारालाई व्यवहारमा उतार्न यो वर्षको होइन, आम नेपाली दर्शक श्रोतालाई के सन्देश दिनुहुन्छ?
आम नेपाली जनता श्रोतालाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ मुख स्वास्थ्य नै सम्पूर्ण, oral health is the most important thing भनौँ न होइन।
राइट राइट
यसलाई चाहिँ अब हामीले नेग्लिजेन्स गर्नै हुँदैन। हाम्रो ओरल हेल्थबाट नै इन्फेक्सन्सहरू भएर सिस्टमिक डिजिजहरू हुनेदेखि लिएर हाम्रो इमोसनल स्ट्रेसहरूदेखि लिएर सबै बढाउने हुन्छ। त्यही भएर विदाउट ओरल हेल्थ चाहिँ हाम्रो गुड मुड पनि हुँदैन, गुड पनि हुँदैन।
होइन।
हजुर
Well, that's the bottom line पनि हो यो। र अफकोर्स अब जहाँ जाँदै हामी यहाँलाई एउटा सोभिनियर पनि दिन्छौँ। यो दिवसकै अवसर पारेर हामीले एउटा सोभिनियर पनि बनाएका छौँ एउटा, र यो सोभिनियर विशेष गरी this for you doctor, र यसमा स्पेसल एपिसोड बनाएका छौँ हामीले होइन, World Oral Health Day, March 20, 2026.
हजुर हजुर
Thank you for joining us, Doctor Anju Upreti, beautiful doctor, dental surgeon. यो उपहार यहाँको लागि है।
हजुर हजुर। Thank you so much. Thank you so much, sir.
Okay, so यसलाई यहाँ राखौँ र अब भने बिदा माग्नुपर्ने बेला पनि भइसकेको छ दर्शक श्रोता।
Thank you for having me here.
र अवश्य पनि आजको कार्यक्रमका प्राविधिक सहयोगी साथी सन्दीप भित्रीकोटीलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु म, र साथसाथै एडिटरका रूपमा रहनुभएका शरण हुमागाईलाई पनि, भिडियो एडिटरका रूपमा रहनुभएका उहाँलाई पनि हार्दिक धन्यवाद दिँदै, र यो वर्ष 2026मा हामीले एउटा भव्य नाराका साथमा हामी मनाउन गइरहेका छौँ अब आउने शुक्रबार। र यो अब आउने शुक्रबार हामीले मूलत विश्व स्वास्थ्य दिवस, मुख स्वास्थ्य दिवसमा नारा पनि अत्यन्तै राम्रो नारा राखेका छौँ हामीले। यो नारालाई साकार बनाऊँ, खुसी मुख खुसी जीवन, happy mouth is a happy life भन्ने यो नारालाई पनि साकार बनाऊँ भन्ने आशाका साथमा आज हामीले एउटा स्पेसल एपिसोड पनि तयार पारेका थियौँ। यसलाई भने पूर्ण रूपमा हामीलाई साथ समर्थन दिनुभयो डाक्टर अन्जु उप्रेतीले, उहाँलाई हामीले विशेष धन्यवाद दिन चाहन्छौँ। र आजको कार्यक्रमबाट यही जानकारीका साथमा कि happy mouth is all in all everything आफ्नो स्वास्थ्यको लागि, त्यो हुनाले एकदम स्वस्थ मुख राखौँ भन्ने यही नाराका साथमा म हेम सुवेदी बिदा चाहन्छु। Bye bye and thank you very much.
कर्णप्रिय सुन, कर्णप्रिय गुण, कर्णप्रिय धुन, एक असल श्रोता हुन रेडियो आहा नै चुन।
Radio Aha 104.5 MHz, the perfect theater of your mind. Radio Aha 104.5 MHz, all audio hear awesome. सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा।
अब निसन्तान र बाँझोपनको चिन्ता लिनु पर्दैन।
अल्का अस्पताल प्रस्तुत गर्दछ अन्तर्राष्ट्रिय स्तरको टेस्ट ट्युब बेबी सेवाका साथै उच्च स्तरीय स्त्री रोग तथा प्रसुति सेवा।
हाम्रा सेवाहरू:
IUI, IVF, ICSI, endometriosis and PCOD treatment, IMSI, hysteroscopy, laparoscopic surgery, embryoscopy, egg donation, assisted laser hatching लगायतका विशिष्ट सेवाहरू।
Alka Test Tube Baby Center,
Center for Women's Health and Fertility, Pathway to Parenthood.
Alka IVF and Fertility Center.
सम्पर्क 54 55 543, 59 70 795। Alka Hospital, we care to care. स्वदेशमै अन्तर्राष्ट्रिय स्तरको चिकित्सकीय सेवा सर्वसुलभ मूल्यमा 24 घण्टा प्रदान गर्दै आइरहेको एकमात्र अस्पताल अल्का अस्पताल। हरेक वर्ग र समुदायको हित र पहुँचको उच्च स्तरीय OPD, diagnostic, ICU, NICU, surgery लगायतका सम्पूर्ण विशिष्ट अस्पताल सेवाहरू 24 घण्टा। हाम्रा विशेषताहरू: हेल्थ क्याम्प्स तथा अशक्त र असहाय बिरामीहरूका लागि अल्का सहयोग कोष, Post Basic Bachelor of Nursing PBNS तथा अन्तर्राष्ट्रिय स्तरको ल्याबोरेटरी र स्किल ल्याबमा PCL in Medical Lab Technology र PCL in General Medicine HA पढाइ हुने। Nepal's first well equipped laser cosmetic surgery, 16 slice अत्याधुनिक CT scan machine, laser machine लगायत अत्याधुनिक उपकरणहरू। ISO 9001 2015 certified hospital.
Alka अस्पताल प्राली, जाउलाखेल, ललितपुर। विश्वासिलो र भरपर्दो सेवा तपाईँहरूकै अल्का अस्पतालमा।
24 घण्टा सम्पर्क 54 55 555, 54 51 555, alkahospital.com। Alka Hospital, we care to care.